म आइसकेँ, यहाँ पुगिसकेँ, अब परेन। चाहिएको बेलामा नदिने, नचाहिएको बेलामा आएर कुरा गरेर हुन्छ?
के हो त नि फेरि यो?
ल राख राख ल। के रे, बियर नि ल्याइदिएको थियौ 2 कार्टुन? धत्तेरिका, बियर भन्ने थाहा पाएको भए त म बस्थेँ बाबै, के गर्नु अब। आए ल ल त नि हुन्छ ल ल।
को हो फेरि तपाईँ? बेर सेर के के को कुरा गरेर यहाँ आएर बस्नु भएको त?
तिमी चाहिँ को हो र?
म को हुने नि, यो घरको मालिक नि।
कहाँ तिमी यो घरको मालिक नि हुन्छ? नोक्रानी चाहिँ होला बरु। के तँ ऐना किन चलाएको त्यहाँ?
यो ऐना पनि यही
यहाँ मैले हेरिरहेको छु ऐना, अचम्मै छ। म ऐना नहेरी एकछिन बस्न सक्दिनँ। धेरै फेरि होइन। को हो तिमी? यहाँ किन जान्ने भन्छौ?
त्यो मेरो घर हो क्या, म यो घरको मालिक नि हो।
मालिक नि होइन, नोक्रानी चाहिँ होला, नोक्रानी।
नोक्रानी हो, नोक्रानी। तिमी रहेछौ मालिक नि।
होइन पागल जस्तो
तिमी चाहिँ को हो र यहाँ अर्काको घरमा आएर बसेको? जाऊ तिम्रो घर।
छोड, झिझो गरेछ पागल जस्तो। तिमी निस्केर जाऊ अब, यहाँ म बस्ने हो। तिमी तिम्रो पोइसँग जाऊ, म मेरो पोइसँग बस्न आएको यहाँ।
को पैसँग बस्न आएको तिमी?
को हुन्छ पोइ मेरो? तिम्रो ससुरा मेरो पोइ हो। म त यस्तो ऐनामा हेरेर एकदम I contact भनेको थाहा छ कि छैन?
ऐनामा हेरेर हाई कन्ट्याक्ट, पागल जस्तो आइमै।
आई कन्ट्याक्ट होइन के,
पागल हो कि क्या? यो लुगा पनि के लाएको हो यो? माथि चाहिँ यस्तो ब्लाउज, तल चाहिँ पाए। कुन देशको फेसन हो यो?
अस्ट्रेलियाको फेसन हो।
पागल जस्तो आइमै।
एकदम हाई कन्ट्याक्ट होइन।
सिउँदामा सिन्दुर छ, फेरि यस्तो पोते छ।
तिम्रो यो घरको बुढोले मलाई सिउँदामा सिन्दुर गलामा पोते लाएर छोडिदिइसकेको थियो।
छोडिदिइसकेको थियो।
त्यही भएर म अब त्यति बेला मैले उहाँको मायालाई कदर गर्न सकिनँ। अब म यहाँ आएको।
के गर्न आएको यहाँ? ढुङ्गा माटो खान आएको?
आफ्नो बुढाको घर के गर्न आउँछन्?
बुढाको घर बुढै छैन खोइ, मेरो ससुरै छैन, 10 दिन जति भइसक्यो हराएका। तिमीले कहाँ लुकाएर राखेछौ कि क्या हो किडन्याप गरेर?
तँलाई नि लुकाम्ला आउँछ अब म यहाँ आएपछि।
लुकाउला कहाँ लगेर राखेको थियो यत्रो दिन चाहिँ?
कहाँ लगेर राख्छु? जहाँ राखेर के भयो तिमीलाई?
पागल जस्तो हेर्दै पागल जस्तो मान्छे देखिन्छ।
म सिधै यस्तो I contact गरेर बोल्ने मान्छे हो कि म I contact.
कन्ट्याक्ट पागल नि, पागल पागल जस्तो यो देखिरहेछ हेर्दा पनि।
सब्दे जाता बित्ति सब्दे।
त्यो मेरो ससुरा खै खुर्कै मलाई चाहियो।
तँ भाँडा के हो? छिटो भाँडा धुनी।
किन धुने? अब तिमी आइगएछौ त धुन, धोउ न तिमी।
यस्तो भाँडा धुन जस्तो देखिस् मलाई?
ए भाँडा धुने होइन, भाँडा धुन पनि लायक छैनौ तिमी त। के हो त यस्तो यो साइनो तुइको लुगा लाएर छ्या छोरी?
सफा नि बकी।
पागल हो कि? यो गाउँका मान्छेले त नि तिमीलाई जग्गा त जति एउटै नराखेर कालो मोसो दलेर लखाट्ला नि हुर्क जाऊ। यस्तो फेसनमा त हाम्रो गाउँको मान्छेले त रुचाउन्नन्, राम्रो मान्दैनन्।
त्यही त, जा कसले जगल्टा लुस्सा लिएर आइज यहाँ।
पागल जस्ती आइमै।
धेरै पागल पागल नभन है, दिम्ला अहिले।
त्यो मेरो ससुरा खुरुक्क चाहियो यहाँ।
आउँछ न अब अलि बेरमा आफै।
कहिले अलिबेरमा
मैले खबर गरिसकेको छु, म तिम्रो गाउँमा आइसकेको छु भनेर।
कहाँ लुकाएर राखेको थिइस् यत्रो दिन चाहिँ?
मैले लुकाएन, तिमीलाई नपाएदेखि म हाम फाल्छु भनेर उहाँ हिमालमा चढ्न गएका, हिमालबाट हाम फालेर आत्महत्या गर्छु भनेर।
10 दिनसम्म फाल्छु। त्यही त हिमाल आत्महत्या गरेर त्यही यत्रो वर्षसम्म तै भनेर चाहिँ बसेका थिए होलान् होइन, तै भएर मात्रै बाँचेका थिए होलान् मेरो ससुरा।
अनि मैले बेला बेला फोन गरेर सास दिन्छु र बाँचेछन्।
पागल बनेर आएर अर्काको घरमा सास, त्यही त बिचरा त्यही तैँले सास दिएरै बाँचेर त यत्रो बेर, नत्र भए त उनले त सासै चलाउन्न थिए, किन नचलाएका रहेछन् भनेको त तैँले फेरिदिएको भएर रहेछ।
मैले फेरिदिएको भएर हो। धेरै नकरा के, धेरै नकरा, यो धेरै बोल्ने आइमै फेरि मैले निको मान्दैन के।
धेरै नकरा। ए त नबोल्ने नि त गति नि राम्री।
च्यार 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 गरेको छ
पागल जस्तो भएर हिँड्ने चाहिँ राम्रा हुने, हामी जस्ता चाहिँ नराम्रा हुने रहेछन्।
गोबर गणेश।
रूप रङ्ग ढङ्ग केही छैन।
जाता बित्ति राम्री त
यहाँ अर्काको ऐना आएर चाहिँ किन हेर्न पर्ने रहेछ?
यो घरको सारा सम्पत्ति
यहाँ राखेको थियो ऐना थपक्क झिकेर त को होस् टुक्क निक्लेर गइहाल यहाँ अर्काको घरबाट।
जान
यहाँ बस्न पाउनुहोस् त,
किन पाउन्न? ऐना बिना म सक्दै सक्दिनँ।
पारेर कुच्चाइदिन्छु ऐनामा। अनिखेरि पागल राम्री पागल जस्तो गरेर 24 घन्टा ऐना हेर्न पनि ठोकाएर म त मारिदिउँला।
राम्री हुनपर्छ क्या ऐना हेर्नलाई नि राम्री। मार न मार तेरो ससुरो।
खुरुक्क जाने भएदेखि नभए गाउँले सबै बोलाएर फेरि म त कालो मोसो दल्न पर्ला।
ए बोलाएको को बोलाउने डर छैन बाबै, मलाई डर छैन।
त्यो मेरो ससुरो खुरुक्क यहाँले
आउनुहुन्छ अब एकछिनमा।
आउनुहुन्छ, काहीँ नभएको आइमै आइमै भएर ऊ बेर रे के रे दिमाग नभएको।
सोला के अरे आइमाईले बियर खान हुन्न भनेर चाहिँ कहाँ लेखेको छ? तेरो शास्त्रमा लेखेको छ?
यहाँ लेखेको छ, फुटाइदिउँ यो आँखा, यहाँ लेखेको छ बुझिस्?
तिमी जस्ता साना सोच गरेका महिलाले गरेर हो के महिलाहरू पछि परेको।
साना हो, यस्ता आइमाईले गर्दाखेरि हो क्या यो सृष्टि बिग्रेको। यो यस्तो गति नपत्तिको आइमाईले गर्दाखेरि म यहाँ कि खुडुक्का जा होइन भने म यहाँ सबै मान्छे बोलाएर लिएर आउँछु।
ए बोलाउ जाऊ, को को आउँछन् बोलाउ।
बोलाउ
I don't care.
तेरो लडाइँ जस्तो कि मरिराख। अब मैले ढोका चाबी लगाएको छु, कहाँ मर्ने हो मर।
ताला फोर्न,
मेरो ससुरालाई खुरुक्क यहाँ निकाल, नभएदेखि म यहाँ गाउँ नै बोलाएर आउँछु।
ए बोला बोला, ताला फोर्न मलाई आउँदैन, म सक्दैन ताला फोर्न। मेरो बुढो त मलाई मन पर्ने जस्तो ऐना किनेर राख्दा रहेछ नि बाबै। के गर्नु, ऐना हेरेको नि रिस गर्छ। यो घरको सारो सम्पत्ति मैले खाँदा के गर्ने यसले? ऐना हेर्दासम्म रिस गर्छ। अलि दुब्लाउनु पाए भए कति राम्री हुँदो म। के गर्ने, कहाँ गई बौलाउन, कतिखेर आउने हो त यो जुठे फेरि? दिक्क लाएर कहीँ गएर नटिकेर कहीँ गएर नबिकेर यहाँ आएको, जहाँ गयो नि उही काम नगरी कहिले खाना नदिने। ए मुर्दोले बसी बसी पाल्छु कि भनेर आएको। अब यसकी बुहारी नि फेरि साथ चण्डाल नै रहेछ, यहाँ टिक्न खाना डेली जस्तो छैन बाबै, दिक्क लाग्छ म त के गर्ने।
भनेपछि दसैँको बेलामा लुटेछ केटोले 70,000।
लुटेर फरार भागे रहेछ। अनि मान्छेले भेटे पो दुईजना
दुईजना कि एकजना? दुईजनाले त्यसो भए आधा आधा गर्ने भयो 70।
आधा आधा पारे, कहाँ पुग्यो कहाँ पुग्यो।
बिल भने चाहिँ के नि, के को बिल?
त्यही बिल भन्नु, त्यही घरको बिलहरू।
दाइ तपाईँहरू दुईजना यहीँ हुनुहुँदो रहेछ।
बिलको त के पैसा हुन्छ हजुर? छन् के भयो?
मेरो घरमा त त्यो एउटी क्या त्यो पागल जस्ती आइमाई आएर माथिपट्टि चाहिँ चोलो ब्लाउज लाकी छे, तलपट्टि चाहिँ प्यान्ट लाएर तेरो ससुरोको बुढो बुढी हो म भनेर पो बसिरहेको छ। हिँड्नु न जम।
को आएछ?
खोइ को मैले नि चिनेन।
काकाले पठाएको हो र
खोइ बा त 10 दिन जति भइसक्यो हराउनु भएको, बा चाहिँ आउनु भएको छैन। त्यो चाहिँ आछे कता कता बेरको कुरा के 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 गर्छे।
कि काकाले बिहा गरेर ल्याएछन् र?
अब बा नै आउनु भएको छैन, फेरि तपाईँ त्यस्तो भन्नुहुन्छ क्या?
होइन भन्नाले काकाले यतै बिहा गरेर घर राखेर आफू यताउति कतै पसल ससल गयो
अब आउनुहुन्छ भन्छे, ऊ 10 वर्ष अगाडि सिन्दुर हालिदिएको के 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 भन्छे। अब त्यो भर्खरकी छ फेरि, म भन्दा नि भर्खरकी जस्ती।
यस्तो पनि हुनसक्छ त।
हो र?
मलाई यो घरबाट निक्लेर जा, अब म त यो घरमा बस्ने हो भन्छ।
बा फोनबाट बा लप परेर आएको हो कि
ल परेर फेरि त्यस्तो उमेरमा नि ल पर्छ त नि।
कि फसाएर
के बेर?
जम्न त एकचोटि हेरौँ
अहिलेको जमानामा खतरा छ। ल जाऊँ न जाऊँ, को आएछ?
को रहेछ यसो बुझौँ।
अहिले गाउँतिर चोर आएको छ भन्छन् न, त्यस्तो बहाना बनाएर त्यो घर लुट्न आएको हो कि? म त डर लागेर चाबी नै नखोलेर
ल
हुन पनि सक्छ,
आएको।
हिँड नि,
भर्खरै हामीले पनि चोरीकै कुरा गरेका थियौँ, त्यहाँ 70,000 एकजना घर
हो र,
त्यही भएर कुरा गर्ने बसेको हामी दुईजना त्यहाँ।
बनाउने उसमा काम गर्ने मान्छेहरूले 70,000 चोरिदिएर।
हो र, कहाँको मान्छेले नि दाइ?
खै कहाँको मान्छे, कहाँको मान्छे?
मलाई तपाईँले त्यस्तो यदि त फिर्ता आइनस् भने म हिमाल चढेर गएर त्यहाँबाट हाम फालेर आत्महत्या गर्छु भन्ने। अनि म जब घर आएँ त्यसपछि बुहारी लागेर मलाई निकाल्न खोज्ने, तपाईँको नियत के होला भन्नु त?
यस्तो हो,
कस्तो हो?
चुप लाएर बस। त्यो मेरो बुहारीको बानी नै त्यस्तो छ कि खराब।
मेरो लागि ताला फुटाइदेऊ। हुन त यही बहुत ठुलो कुरा हो मेरो लागि, तर धेरै अपमान गरी त्यसले मेरो। निस्केर जा रे नक्कलीले, त भाँडा धुन राख्न पनि सुहाउने खालकी छिनेस् रे, यो बौलाइले चाहिँ के लुगा लाएको रे, के रे कसो रे, मेरो ससुरालाई तैँले मारिस् रे, तिमी त मलाई त धेरै गाल पारेको रहेछौ यो ठाउँमा त।
अब मेरो बुहारीको बानी मुख त्यस्तै हो, जे पनि भन्छ ऊ, चाहिँदो पनि भन्छ, नचाहिँदो पनि भन्छ, बढी पनि बोल्छ, तर पिर नमान, चुप लाएर बस।
तिमीलाई थाहा छ म ऐना बिना एक सेकेन्ड पनि बाँच्न सक्दिनँ, तर तिम्रो सासूले यो ऐना खोज्छ किन?
उसको बानी मैले भने नि, उसको खराब बानी भएको कारणले गर्दामा तिमी चुप लाएर बस।
अनि उसको बानी म चाहिँ सधैँ सहेर बस्दिने।
मेरो बुहारीको बानी त्यस्तै छ। तिमी यता सुन, तिमी केही गरी यहाँ सम्पर्क नआएको भए म हिमामा गएर आत्महत्या गरेर मर्ने विचार थियो के। अब तिमी आयो, अब तिमी चुप लाएर बस न, म छु, किन पिर मानेको?
त्यही त, अब त बुहारीको अपमान मैले कहिलेसम्म सहने? ल मलाई जवाफ देऊ त्यसो भए, कहिलेसम्म सहने मैले अपमान? मेरो इज्जत छैन, म मान्छे होइन?
यता सुन, मान्छे हो, मान्छे छ होइन भनेर कसले भनेछ? बुहारीलाई म सम्झाउँछु, बुझाउँछु।
के हो, के भयो?
ल हेर्नु त यहाँ
ओ काका त यही रहेछ नि त।
काका त यहीँ छ त।
कहाँ जानुभएको थियो बा?
ए काका,
कसले राखी तैँले यो?
कति बेला आउनु भएको तपाईँ घर?
अनि कहाँ गएर आयो त तिमीहरू? कहाँ
यस्तो अलक्षिण लाग्छ कि यो यत्रो बडो ऐना यहाँ तेर्स्याएर राख्न हुँदैन।
ऐना हेर्नु त
काका,
हुने हो, क्या हुने हो? आफ्नो मान्छेले ऐना हेर्छु।
ए काका, यो के गर्नु भएको तपाईँले?
यस्तो, ऊ त पानीको जार ल्याएर यहाँ राखिदिनु, यो अडिन्छ यहाँ।
ए ल ल हेर ल, त्यो
ल ऊ तो जार ल्याएर यहाँ राखिदिनु।
तिम्रो चुप लागेर नगर, हेर न,
आरामको
ओ काका,
अब नगर, तिम्रो लागि म जे पनि गर्छु, तिमी चुप
पुऱ्याइदिनु जस्तो रिस उठ्छ।
पहिला ल्याउनु न त त्यो ऐना त अडाम।
लाग ल।
अनि कुरा गरौँला। किन आएका यिनी? को हुन् यिनीहरू? कामदार हुन्?
होइन, यो काकाले को अर्धनग्न मान्छे लिएर आएको हो?
कस्तो अर्धनङ्ग? के हो अर्धनङ्ग भनेको?
आधा नाङ्गै भनेको
ढाक्ने कुरा ढाकेकै छु भइगयो त।
तपाईँ को हो अनि कहाँबाट आएको त?
त्यो सजनलाई भए पो अब
किन
कसले ल्यायो?
थाहा हुन्थ्यो, यस्ता बौलालाई के थाहा, पागललाई।
के काकाले बिहे गर्नुभएको के हो?
के हो काका, के हो,
के को लागि यो चेक
को हो के बा यो?
के नियम कानुनले लिएर आउनुभयो यसरी?
को भन्नु नि? तिम्रो सासू।
सासु? सासु त उहिले मरेर गएका होइनन् बा, के भन्नुहुन्छ?
अहिलेको नयाँ सासू, के नयाँ सासू?
ए जुठे जुठे काकाले त यस्तो भेगुटी जस्तै ढ्याम्सी पो बिहा गरेछन् त।
ससुराबारी ल्याएको थिएँ नयाँ सासू।
अरे धेरै बोल्ने होइन, निमठेर फाल्दिउँला कागती निमठे चाहिँ
त्यसरी
यस्तो अर्धनग्न मान्छे लिएर आएको कहाँबाट, कुन देशको मान्छे?
ए काका, मर्ने
भतिज,
अस्ट्रेलियाको।
बेलामा त अनि के देख्नु पर्छ यो?
खोइ कहाँ बाटामा माग्न बस्दा बस्दै उठाएर ल्याएको हो कि यस्तो?
अब ऊ नआएको भए, यता सुन, तपाईँहरूले राम्रोसँग के गरी ऊ नआएको भए, मैले नभेटेको भए म यहाँभन्दा अगाडि नै हिमालमा गएर हिउँको चुचुरीमा गएर म आत्महत्या गरेर मर्ने।
मरे
अब
लु यहीँ हाम फालेर मर्नु नि यहीँ।
उहिले मरेको भए त बरु यो दिन देख्नै पर्ने थिएन।
अहिले ऊ आइहाले।
अब हामी एकअर्काको साथमा छौँ त किन हाम फालेर मर्नु?
अब यहीँ उयो घरको धुरीमा जानु अनि हाम फाल्नु यहीँ मर्नु त। मर्ने बेला हरियो काँक्रो भन्थ्यो।
लु अचम्म भएछ, अब काकाले यो बुढेसकालमा बिहा गरेछन् ल।
त्यसो नभन भतिजा, भतिज, अब मेरो जे जस्तो भयो भने अब मेरो त अब मन बुझाउने मान्छे आइहाल्यो। अब म किन हिमालय गएर आत्महत्या गरेर मर्नु, किन दलामा दिनु पर्नु?
अनि यो के हो त काका, यो चर्तीकला के हो?
आई कन्ट्याक्ट
अब उहाँ
यो टिभी हो र, यो टिभी हो।
बोल्दाखेरि
आई कन्ट्याक्ट थाहा छ
राम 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 राम
मान्छे जिन्दगीमा एक पारै पारो बोल्ने के साह्रो जस्ता कस्ता हो तिमीहरू?
मर्ने बेलामा अरे
च्याउ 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 च्याउ, कसैले कसैको कुरा सुन्नु छैन, बोल्न पाए भयो, थुतुनो चलाउन पाए भयो।
तिमीलाई चाहिँ संसारभरको के सबै कुरा जान्ने,
यहाँ सुन,
होइन, तिमी बोल नबोल, तिमी हो कि तपाईँ हो?
मैले तिमीलाई फेरि एउटा कुरा सोध्न मन लाग्यो, बिहा भयो कि नै तिम्रो?
काकाको अब ऊ भएपछि काकी भन्न पर्यो। मेरो त भएन,
कन्या हो?
फेरि पछि लागेर जानलाई सोधेको हो कि क्या हो?
किन सोधेको?
दाढी मात्रै हो।
आई कन्ट्याक्ट गरेर हेरिरहेको छ ट्याक्क पारेर।
यस्तो हो जिन्दगीमा मान्छेले चाहे जहाँसुकै पुगोस्, चाहे जहाँसुकै उँधो होस्, चाहे उँभो होस्, आफूसँग नजर मिलाएर बोल्न सक्ने जतिको मान्छे ठुलो कोही हुन्न। त्यही भएर म जे बोल्छु आफूसँग नजर मिलाएर बोल्छु र मैले ऐना अगाडि राख्छु, बुझ्यौ?
अब के खालको श्रीमती लिएको काका?
काकी त राम्रो छानेरै ल्याएको रहेछ त।
आमा, उहाँ जस्तो त कहीँ खोजेर नि पाउँदैन, यस्तो
के पाउनु यो
त्यही त,
छानेलाई।
माग्न बस्दा बस्दैको उठाएर ल्याए,
तब चुप लाग नगर भतिजाहरूले, यत्तिका केटी चाहिँ कहीँ गएर नि खोज्नु पाउँदैन। मैले त रोजेर ल्याएको छु।
यदि बाइचान्स पाइहाल्यौ भने भाग्य सम्झेर सम्हालेर राख हो, बुझ्यौ नि? तिमीले विशेष बुझ
सम्हालेर राख्ने जस्तो। आइमै बेजेती आइमै।
होइन बुढा?
हो त, हो नि,
अनि
मलाई यस्तो अर्धनग्न चाहिँ चाहिएन, अलिकति राम्रो शिर स्वभावको भए अब ठिकै छ भन्न हुन्थ्यो।
कुन चाहिँले एउटा ब्लाउज दिएछ,
तपाईँहरू जस्तो यस्तो बेजती यस्तो टाइपको दिनरात ऐना हेरेर बस्ने, राति सुत्ने बेला नि ऐनै राखेर सुत्ने होला होइन?
अब बुढाले माथि फिट गरिदिन्छन्, म यस्तो सुत्ने माथि ऐना हेर्ने।
तर सबै ठिक छ। अब केमा कमजोरी छ त? अगाडि हेर्दाखेरि आइटम हेरेर बस्ने हेर, ड्याक कुर्सीमा बस्दा ड्याक्क उम्रेर बस्ने, हो लुगा हेरे त्यो त बुलुस लगाउने,
लु बाबै, के आइटम हेर्नु हुने भयो, अचम्मै हुने भयो, के आइटम हेर्नको लागि ल्याउनु भयो यस्तो?
एउटा चाहिँ यो
के गर्छौ त
सारीको
माथिको
बहिनी,
कपडा
छुट्टैले मागेर दिएको होला, यो तलको फेरि अर्कोले दिएको होला क्या। माग्दाखेरि माग्न बस्दा बस्दै कटौरो लिएर बस्दा बस्दै उठाएर ल्याउनु
के गर्छौ त बहिनी?
मागे हो।
भयो हो।
सासु नक्कली पाइहालेछौ, अब के गर्ने, गरी खाऊ, अब के गर्ने?
नक्कली त होइन, महा नक्कली। म त यो घरमा त बस्न दिँदैन है बा, कहाँ गएर तपाईँको स्वास्नी कहाँ लगेर पाल्ने हो, के के गर्ने हो, लैजाउनु, यहाँ त म त बस्न दिँदैन।
बुहारी तिमी चुप लाएर बस, नगर, एक वचन बोल्न पाउँदैन, एक वचन ठाडो मुखले हेर्न पाउँदैन।
अब हामीले बोल्नु अब बाटो छैन।
न मैले लेखेको
काकाले काकी ल्याइहाल्यो, अब तपाईँहरू मिलाउनु।
तपाईँलाई लाज
अब यो बारेमा चाहिँ हामी चाहिँ अब बोल्नु, अब के बोल्नु, ल्याइहाल्नु भयो,
काकाले अब सिन्दुर हालेर ल्याइहालेछन्, अब के गर्ने?
ल्याइहालेछ।
यो सिन्दुर काकाले हाल्दैका हुन् कि यो आफै हाले हो क्या?
भतिजा, अब चुप लाएर बस
यो आफै नक्कल पारेर हालेको नि हुनसक्छ नि।
बुहारी, तिमी चुप लाएर बस, मैले भने फेरि।
तपाईँ चाहिँ के हो, मर्ने बेलामा हड्यो काँक्रो, अब नाति नातिनाको बिहे गर्ने बेलामा आफै बिहा गरेर लिएर आयो भन्ने लाज अलिकति शरम छैन?
ए उहाँ अहिले नपाएको भए म यतिखेर त कहाँ पुग्थेँ कहाँ हुन्थेँ।
बरु यतिखेर मरेर सकेको भए आनन्द हुन्थ्यो क्या।
हिमालमा गएर हिउँको चुरीमा गएर आत्महत्या गरेर म उहिले मरिसक्ने, अहिलेसम्म
हो, हाम फाले भएको बरु आनन्द हुन्थ्यो।
निकै हेर्छौ त, मन परायो क्या तिमीले नि मलाई?
बाँचिरहेको छ। थाहा छ?
ए हामी मन परेन, भेगुटा जस्तै ठ्याक्कै देखेर अनि हेरिरहेको नि मान्छे नि भेगुटा जस्तो हुने रहेछन् भनेर क्या।
होइन,
फेरि दाइ भ्यागुता भनेर टपक्क टिपेर फालिदिनु होला दिल पटाएर।
आँखा लाउने पनि होइन, हेर्ने पनि होइन।
काकाले रिस हेरिसक्यो फेरि।
मैले यहाँ अब
ल त नि काका काकी, ल अब
एकछिन तिमी बस न, तिमी बस
ल ल
नमस्कार
एकछिन, तिमीसँग कुरा छ मलाई।
नमस्कार, म त जान पर्ने भयो।
कालो मोसो दलेर लखारिदिउँ क्या यसलाई दाइ, को
चुला
अब काकाले त्यत्रो अब यही गरेर ल्याइसकेपछि हामीले कसरी के गर्ने?
हो को हो चिन्नु नजान्नु। तपाईँहरूले भनिदिनु क्या यहाँ चाहिँ ओए यो बिरालो फेरि आएर लुगा
अरे के भन्नु अब काकाले काकीले यसो अब हामीले अब के गर्नु
यहाँ बस्नु मिल्दैन भनिदिनु क्या दाइ।
मैले कसरी भन्ने के बहिनी, तिम्रो ससुराले अब सासू बनाएर लिइसकेपछि हामीले के अधिकारले बोल्ने?
मिल्दैन,
अन्त कहाँ लगेर राख्ने हो, राख्नु बा यहाँ त
बरु बाख्रा साख्रा छ भने अब बाख्रा बोका यसो खसी काटेर अब भोज सोज खुवाउने होला नि काका, के छ?
काकाले काकी ल्याइसकेपछि अब भतिजा बस्नु, भतिजाहरू बोल्नु पाउँदैन, चुप लाएर बस्ने।
भोज खुवाउने कि नखुवाउनु?
बुढा मलाई धेरै डिस्टर्ब भयो, यिनीहरूलाई घर पठाइदिनु, शान्त वातावरण चाहियो मलाई।
ल शान्त वातावरण चाहियो अरे।
भनेर पुग्नु पक्का पारेर लडाइदिउँ जस्तो रिस उठ्छ म त।
भतिजाहरू घर जानुहोस्, अब आफ्नो घरमा बस्नुहोस्। म अब काकी ल्याएको उपलक्ष्यमा म एक दिन म भोज खान बोलाउँछु।
के कर्फ्यू लागेको हो यहाँ?
कर्पु लागेको छैन।
भोज चाहिँ के यसैको यो यत्रा यत्रा तिखरा रहेछन् काटेर खानिदिने हो।
तपाईँको श्रीमतीको चाहिँ आदेश आइसक्यो।
शान्त वातावरण, पहिला पनि शान्त वातावरणमा बसेको हो, यहाँ पनि शान्त वातावरणमा बस्नु भनेर आएको।
ल त्यसो भए तपाईँहरू काका काकी दुइटै मिलेर हिमालमा फाङ्गाल्ने भन्नुहुन्थ्यो नि, हो त्यही हिमालमै गएर बसे भए हुन्थ्यो नि त, शान्त आनन्द हुन्थ्यो।
अब काकाले काकी ल्याइसकेपछि तपाईँहरू अब भतिजाहरू हेर्न आएको।
उहीँ गएर दुईजना औँला हालेर आत्महत्या गर्नु।
गाउँमा त हल्ला भइहाल्छ नि काका।
गर्मी पनि हुँदैन।
लु त नि हामी गयौँ।
हिमालमा बस्यो भने शीतल हुन्थ्यो, हिमालयमा चुचुरीमा।
ल ल तपाईँहरू भतिजाहरू घर जानुहोस्।
आमामामामामा, म त छक्कै परे काका
ल हामी पनि जाऊँ अब,
अवतारी देखेर।
अवतारी पनि महाअवतारी, स्वर्गको अप्सरा भन्दा नि राम्रो छ।
अप्सरा।
त्यही भएर
कहाँबाट भेटेर ल्याइ पुऱ्याएका हुन् त है यो।
ल अब सासू स्वीकार गर्ने बहिनी, अब यस्तो पिर मानेर भएन,
स्याललाई दशा लाग्यो भने गाउँ पस्छ भन्थे, काल आयो भने त्यस्तै
यस्तो सासू भेट्नु त बारी तिमीले सात पुस्ता तपस गरे नि पाउँदैन।
अब के गर्ने त, हामी त गयौँ,
ल हामी त गएको, ल ल काका काकी बस्नु,
बस्नु न त एकछिन।
बसेर के गर्ने?
हामी गएको ल।
ल ल ल ल
रमिता देखिहाल्यो, नदेखेको जात्रा घानी गाउँमा।
हो, भतिजाहरूले अब काकी आमा ल्याएको देखेर हेर्न आयो। यति
हेर्नु आएन, यसले निकाल्न बोलाइ कि बुढा यसले।
कसले? त्यो मेरो बुहारीले? मेरो बुहारीको कुरा नसुन्नु। हेर बुहारी, यस्तो सासू त तिमी सात पुस्ता तपस गरे पनि पाउँदैन।
चाहिँदैन मलाई त, चाहिँदैन यस्तो
यो जुठो भाँडाले मलाई धेरै टाउको दुख्यो, यो भाँडा धुन लाउनु।
माझ्ने। अब ऊ माझ्न लाउनु, माझ्ने मान्छे ल्याएको होइन।
बुहारी मात्नु कुरो त।
मैले त यत्रो टाइम माझिहालेँ, अब त म त यहाँ आनन्दले बस्ने हो। के को
ए लाठी, तिमी किन कुरा बुझ्दैन?
मैले मान्न पर्थ्यो भने किन लिएर आएको त्यसलाई?
ए मान्छेको फेसन मात्रै हेर न कस्तो छ।
फेसन यस्ता तिम्रो बुढीलाई बा ऊ भित्र भकारीभित्र लुकाएर राख, नत्र भए यो गाउँका मान्छेले कालो मोसो दलेर पठाउलान् कहाँको पागलाई चाहिँ बाउलाई भनेर।
भोलिको दिनले तिमी त्यसो नभन, तिमीले यति सुखै पाउने छ, राम्रै पाउन्छ, भविष्यमा उज्जवल हुनु छ भने यहाँ तिमीले तिम्रो सासूले जे जे भनेको छ त्यही त्यही मान।
मान्दैन म त।
हेर
अब सब कुरा त्यहीले गर्छ, भाँडा नि माझ्छ, भात पनि पकाउँछ, लुगा नि धोइदिन्छ।
अहिले
मैले अब लुगा धोइदिएको, भात पकाएर खानिदिएको चित्त नबुझेर त्यसलाई ल्याएको होला। अब मैले किन गर्ने,
त्यसो भए घर छोडेर जा भन बुढा।
किन जाने म? तँ चाहिँ जान घर छोडेर। तँ हिजो अहिले यहाँ कहाँबाट
ए मुख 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 नलाऊ,
कि त बुढा,
आएर त्यस्तो अर्डर दिने? म त यहाँ 10 वर्ष भयो यो घरमा हुल्लेर मैले यो घरमा काम गरेको।
मुख नलाऊ, त्यो भाँडा माझ।
म त माझ्दैन, म त अब त सक्दैन। उफ, त्यसैलाई लाउ
बुढा ऐना भित्र लैदेऊ, म भित्र जान्छु।
ल ल
पागल जस्तो।
उठ, सँगसँगै लिएर जाउँ।
बोकेर लैजाउ न तिम्रो स्वास्नीलाई, किन उठा भन्ने हो र?
ल
ल
दुनियाँभरमा नभएको मान्छे चाहिँ ल्याएको।
ल
हैसियत हुनपर्छ मान्छेको, आई कन्ट्याक्ट गरेर बोल्न नि हैसियत हुनपर्छ, हिम्मत हुनपर्छ।
हैसियत पागल जस्तै हैसियत।
म चाल फिर्ने मान्छे होइन, हिम्मत चाहिन्छ।
भकालीभित्र पसेर बस, भकालीभित्र। तँलाई फेरि कालो मोसो दल्लान्।
आफूले आफूसँग नजर जुदाएर बोल्न नि हिम्मत चाहिन्छ, बुझिस् नि?
नजर चुदाएर कहाँबाट माग्ने हो कि थाङ्ने हो खोजेर ल्याएर यो मर्न आँटेको उमेरमा फेरि
त्यत्रो लाएर भने मैले भनेको छु,
त्यो भाँडा माझ। अब त फुरुक्क कि तिम्रो स्वास्नीलाई मान्न लाऊ कि त तिमी माझ।
जे जे भन त्यो त्यही मान।
अब त म त केही गर्दैन,
यहाँ दलानमा बसेर यहाँ पेट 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 कराउनु होइन।
केही गर्दैन, अब त यहीँ बस्ने।
भाँडा माझ, यहाँ भोक लागेको बेला खानेकुरो बनाऊ, बेला बेला तिर्खा लागेको बेला पानी ल्याइदेऊ, बेला बेलामा के के समस्या छ सबै ल्याइदेऊ।
म त ठिक्क पारिदिन्छु पकाएर, ल्याइदिउँला ठिक्क पारेर। अब के के गर्ने हो आफै गर्ने, म त गर्दैन।
याद गर बुहारी, फेरि जाने भएर पेट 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 कराउनु होइन, फेरि पहिलो निस्किनु पर्ला नि फेरि। अब त अब यहाँ भात पकाउन बुहारी थियो, अब बुहारीले पकाउने खाइ।
तिम्रो मात्रै अधिकार छ यो घरमा बा।
अब यहाँ अलिकति केही खाना कुर्नु पऱ्यो भने अब अर्को भात पकाउने मान्छे आएको छ, तिमी निस्केर
ए पकाउन लाउने, अब भाँडा माझ्न नि लाउने, पकाउन नि लाउने, म त मस्त बस्ने।
चुप लाएर बस्नु बुहारी, नकरौ है, यहाँ मैले भनेको छु।
धोका वार म त यी भित्र कुहिएर मरे नि मरौँ, राक्षसहरू मरौँ नि। अब यी चाबी पनि फुटाएर मरेछन्, यी मरिबस्छ। भित्र कुहिया हो है तिमीहरू दुईजना, कुहिएर मर ती भित्र। अलक्षिण्या कस्ता कस्ता आइमेहरू पनि हुने रहेछन् है। के लाएको लुगा पनि त्यस्तो लाएको छ। हे भगवान्, बाँच्न पर्छ देखिन्छ भनेको यहीलाई भनेका रहेछन्। मर्ने बेलासम्म स्वास्नी बटुलेर हिँड्ने, यो संसारभरमा नभएको त मेरै ससुरो रहेछ।
दाइ
बेकारमा बोलाएर आएर
त्यही त
उनको ससुराले उहाँ बिहा गरेर ल्याएर रहेछन्।
बा, लुट्नलाई आएको हो कि के हो?
लुट्न त लुट्नै आएको हो नि यो उमेरमा आएर। अब त्यो जुठे काकासँग त्यो त भर्खरकी केटी चाहिँ त्यो उमेरले त भर्खरकी उनको छोरी नातिनी जस्तो पर्ने छैन त। अनि त्यस्तो केटी यी जुठे काकासँग आउँछन्?
त्यही त म पनि छक्क परेँ के। अब भर्खर अब हेर्दाखेरिमा अब 19-20 को जस्तो उमेर छ त्यो केटी चाहिँ। अनि
19-20 त नभन भाइ, अब 35 जति चाहिँ पुगेकै हो नि।
अनि हाम्रो
जे भयो नि जुठे बा 35 दुना 70 पुगेकालाई त 35 भने नि डबलसम्मको त मिल्छ।
अनि त्यो बुढो भएको हाम्रो काका चाहिँ के भएको के त्यो दिमाग खुस्क्यो के हो?
खोइ त्यस्तो नक्कली अगाडि ऐना चाहिने रे, I to contact रे, I contact भन्छ। अब यस्तो बौला व्यथा लागेछ। अब यो हाम्रो समाज पनि यत्तिकै बिग्रिने भयो भने भाइ।
फेरि
लुट्न त त्यो लुट्नै आएकी हो, कुन दिन के लुटेर जान्छ। ती जुठे काका फेरि फुरुक्क परेखान् नयाँ भर्खरकी कान्छी स्वास्नी पायो भनेर एक दिन उनले चाहिँ पोम्पुरोमा हात लगाउन पर्दाखेरि थाहा पाउँछन्।
कुन दिन
अब उनले बिहा गरेर ल्याएको कुरा हामी बोल्ने कुरो पनि भएन।
भएन भएन, कुन दिन हाम्रो काका बाटो बाटोमा रुँदै हिँड्ने दिन चाहिँ अवस्था चाहिँ हुन्छ होला।
डुब्छन् बुढा डुब्छन्। आइमाई भनेपछि पहिल्यैदेखि पनि त्यस्तै गर्थे अरे कि ती जुठे काका त। आइमाई त देख्नै नहुने, बुढी खाडी को कसको चाहिँ राणी फुडी, दुनियाँ को कसको लोग्ने मरेछ, को कसको लोग्ने विदेश गएको छ भन्दै खोज्दै हिँडेको राति आधा राति 12 बजे ए नाङ्नै भुटुङ्गै यति मात्रै कपडा लगाएर त्यो गर्मी मौसममा उहाँ अर्काको घरमा गएर लोग्ने भएकै घरमा गएर त्यो माथिको पर्मिलालाई समात्न गएको थियो अरे बुढा। अनि त्यही बेला ए को को मेरो स्वास्नी समात्ने भनेर भनेपछि नाङ्गै त्यो हाफ कक्षामा ए फरार भागेर राति 12 बजे तिनको घरभित्र यहाँ घरभित्र पस्न आएको त मान्छेले देखेकै हुन्थ्यो। ऊ बेला बैसैदेखि उनको बेहोरै नभएका मान्छे हुन्, अहिले आएर त्यो कहाँ न कहाँको अर्ध नग्न आइमाई लिएर आएछन्, भेकुटी जस्तै यत्रो भुँडी फुल्लिएको, यत्रैको अनुहार भएको, यत्रा खुट्टा भएको, अचम्मकी रहेछ आइमाई पनि।
म पनि छक्कै परेँ के। फेरि मान्छे हेर्दाखेरिमा लुट्ने खालको,
कपडा पनि कमसेकम अलि मिलाएर लाउनु नि, अस्ट्रेलियनवाला रे यति आधा कपडा लगाएको छ, फेरि यत्रो भुँडी लगाएर यत्रो प्यान्ट लगाएर ऐना अगाडि राखेर कुर्सीमा खुट्टा माथि हालेर बसेको छ भने।
फेरि मान्छे हेर्दाखेरिमा लुट्ने खालको अब देखिँदैन, अब मान्छे त राम्रो देखिन्छ क्या अरे।
हे भगवान्,
अब खै अब के हो,
अनुहारमा कहाँ लुट्ने भनेर लेखा हुन्छ त नि भाइ।
कहाँ लेखिन त हुन्न कि, तर खै म त छक्कै पर्छु म। अब उनीहरूको छेउमा हामी अब बोल्नु मिल्दैन, अब ल्याउने अब ल्याइहाल्यो।
ठिक छ, अब जुठेबाले ल्याएको जुठेबाले बेहोर्छन्। अब गाउँमा भोलि केही कसो भयो भने जुठेबालाईसम्म जुत्ताको माला लगाएर खेद्नुपर्छ। यस्ता आइमाई खेरन्नी कहाँ कहाँबाट ल्याउने, समाज बिगार्ने, छोरी बुहारी बिगार्ने भनेर तिनलाई चाहिँ पहिलादेखिको तिनको काण्ड सबै निकालेर तिनलाई चाहिँ जुत्ता माला लगाउनु पर्छ भाइ, बुझ्नुभयो नि?
अब पहिला अब यो घटना भइहाल्यो भने अब घटना भएन भने त हाल्नु पनि भएन त।
अब के गर्ने, घटना भएन भने त काकी नमस्कार भनेर हिँड्नु बाहेक हाम्रो पनि के उपाय लाग्छ।
त्यही त, त्यति हो हाम्रो।
ल त नि हुन्छ, जाऊँ तलतिर जाऊँ, यसो चिया नास्ता खाऊँ।
ल जाम, आइया जाम जाम अब बिस्तारै।
अचम गरे त नि जुठे काकाले बुढेसकालमा।
जे होस् अब बुढेसकालमा अब बिहे गरिहाल्यो काकाले, त्यही आनन्द भयो हामीलाई पनि।
आनन्द त आनन्दै भयो नि।
यो पोइ भनेकोलाई पनि ए बाउको नाममा पैसा नपठाऊ भन्दाखेरि जान्नी भएर मेरो बाउलाई त्यसो भन्ने तैँले मेरो बाउलाई पठाउँछु भनेर बुढो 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 गरेर भए भरको पैसा सबै पठायो। त्यही पैसा पठाएको भएर चाहिँ यो बुढालाई बैंस चढेर त्यसरी कहाँ कहाँबाट स्वास्नी बटुलेर ल्याएको हो क्या। अब आफ्नो नाममा अहिले एक रुपियाँ पैसा छैन, कहिले पठाउन्न। अब केही गरी त्यसले पैसा छोड बोकेर चाहिँ सुत्त हिँड्दी भने घर न घाटको केही न केहीको भइएन, रोडमा जाने अवस्था हुन्छ। अर्कालाई भन्दा भन्दै आफै रोडमा पुगिन्छ। अनि के गर्ने, उसको नाममा चाहिँ पैसा यो धन सम्पत्ति जग्गा सबै भएको भएर यस्तो गरेको हो। त के गर्ने होला नि, न टाउको ठोकेर बरु भित्तामा टाउको ठोकेर आफै मर्नु न मार्नु जस्तो भए। भनेको मान्दिया भएदेखि किन यस्तो हुन्थ्यो र? त्यो पोइ भनेकोलाई नि जिन्दगीभरि अर्काको देशमा गएर दुःख गर, अब मरोस् उहीँ सडेर भनेको कि आफूले भनेको आफूले जान्नु कि अरूले भनेको मान्नु भन्छन्। भनेको नि नमान्ने आफू पनि नजान्ने भएपछि यस्तै हो, यस्तै अवस्था हुन्छ। फोन गरेर भन्न पर्यो, सुनाइदिन त पर्यो, फेरि सुनाइदिनस् भन्ने होला। फोन फेरि कहाँ उठाएर मर्छ र? त्यसको बाउले भनिसकेको थियो कि थाहा पाइसकेको थियो कि थाहा पाएको छैन कि फोनै उठाउँदैन। हेलो, किन फोन नउठाएको हो? बाउले त अनिखेरि स्वास्नी लिएर आएका छन् त घरमा, थाहा थियो कि थिएन, भनेका थिए कि थिएनन्? ठिक्क भयो, अब राम्रो जाति यस्तो स्वास्नी ल्याएछन् कि अब तिमी पनि देखेदेखि तिमी नि लोभिन्थ्यौ होला। अब त्यस्तो खालको ल्याएका छन् बाउले। त्यो बेलामा मैले ए नपठाउ बुढा पैसा धेर, बाउलाई मात्रै नपठाउ, मेरो नाममा बरु पठाउ, फिक्स राख, तिमी आएपछि मात्रै झिक्न मिल्ने बनाऊ भन्दाखेरि चाहिँ ए मेरो बाउलाई तैँले दिन पर्छ भनेर त्यस्तो भने कि भनेर बुढो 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 उफ्रिन्थ्यौ। भएभरको पैसा सबै तिम्रो बाउलाई पठायौ। अहिले अनि ऊ उहाँ स्वास्नी लिएर आउने, जग्गा पनि आफ्नै नाममा, पैसा पनि भएभरको सबै आफ्नै नाममा, भर बुढो बुढो उफ्रेर उहाँ स्वास्नी लिएर आएछन्, के गर्ने हो गर। त्यो स्वास्नी पनि देख्दाखेरि दिउँसै उहाँ चोर्न हिँड्ली जस्ती खालकी छे, लिएर आएछ, पैसा जति सबै ढुटीमुटी पारेर लग्ली र अनि बाउ छोरा नाङ्गे झार होला अनि ठिक्क होला। बाउलाई फोन गरेर सम्झाउ। मैले भनेको त सबै नराम्रो नजाति हुन्छ तिमीहरूलाई, उ गरेर लिएर हिँडेपछि अनि थाहा पाउलौ अहिलेको समय कस्तो छ, परिस्थिति कस्तो छ, मान्छेले उहाँ दिउँसो दिउँसै चोर्न आउँछन्। त्यो न घरमा यसो मौका हेरेर लटीपटी पार्न आएकी हो कि के हो को नि, दसैँको बेला उहाँ जताततै चोर आएको छ। अस्ति उहाँ पल्लो घरमा पनि माथिबाट पुगेछ अरे, माथि तलामा पुगेछ अरे, के गरी भन्थे। फोन गरेर सम्झाउ, मैले भनेर मान्छन् तिम्रो बाउले। मलाई त ऊ उहाँ बुढो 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 उफ्रेर तै जा निक्लेर त बस्न पर्दैन मेरो घरमा, मेरो स्वास्नी ल्याए, अब पकाएर खुवाउने पनि ल्याए, भाँडा माझ्ने नि ल्याएको छु, तैँले पकाएर नदिएदेखि पकाएर दिइहाल्छ त्यसले, जा त निक्लेर भन्छन् मलाई त। मैले त सक्दैन सम्झाउन, मैले भनेर मान्दैन मान्दैनन्, तिमी आफै सम्झाउ। म त यो त्यसको नाटक हेरेर बस्न सक्दैन। त्यो ठुलो यत्रो बडो ऐना त उहाँ त्यो भित्तामा टाँसेको त म गोठबाट आउँदाखेरि त निकालेर उहाँ हेरेर बसेँ कि एकछिन ऐना बिना बाँच्न सक्दिनँ रे त्यो त। सम्झाउ, म त सम्झाउन सक्दैन, म त बरु माइत गएर बस्दिन्छु। हेर तिमीहरूकै बाउ छोराको बुद्धिले गर्दा हुने हो जे भए पनि, तिमीहरू नै जे जे गर्छौ गर, म त बरु माइत गएर बस्छु, तर म यस्तो हेरेर बस्न सक्दिनँ। देखि नसक्नुको खालकी आइमाई छ भनेको न पागल हो न के हो। माथिपट्टि चाहिँ ब्लाउज लाकी छ, मुनिपट्टि चाहिँ प्यान्ट लाकी छ, सिउँदामा सिन्दुर यति हालेको छ, पोते लाकी छ यत्रो झुप्पो, के हो त्यस्तो त्यसको नाटक? त्यही भनेको। ए जेसुकै गर, जिन्दगीभरि उहीँ विदेशमै सडेर बस खाँडीमा, तर रिस उठ्छ। न लोग्नेलाई सम्झाएर लाग्छ न लोग्नेको बाउलाई सम्झाएर लाग्छ। मान्छेहरू कस्ता कस्ता हुन्छन् अहिले, आइमाईहरू कमाइ खाने भाँडो बनाएर उहाँ ए सारा दुनियाँलाई माया गर्छु भन्ने, मनपर्छ भन्ने गरेर ढुटेर हिँड्छन्।
ए चण्डालले, चण्डालले त तल दलानमा भएर किन गुन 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 आउँछस्?
मरो क्या हो?
ढोका खोल छिटो।
तीबाट हाम फालेर मरे हुन्छ त, किन खोल्न पर्यो ढोका?
ढोका थुनेर त बाहिर दलानमा भएर गुनगुना हुन्छ। मेरो बुढी बिरामी भएछ, त्यो अक्सिजनको कमी छ
मरस् ती बुढाबुढी नै सँगै एकै ठाउँ मर, अनि एकैचोटि लगेर म एउटै चितामा जलाइदिउँला।
होइन त भने किन मान्दैन बुहारी?
पहिलेको जमानामा सती जान्थे भन्थे, तिमी नि सती जाऊ सँगसँगै।
छिटो ढोका खोल त्यहाँ।
खोल्दैन म त ढोका, किन खोल्ने? ती भित्रै कुहिएर मर दुईजना,
त्यो अक्सिजनको कारणले यहाँ मान्छे सिकिस्त बिरामी भइसक्यो।
त्यो नक्कली मरोस् ती भित्र।
ढोका थुनेर मजाले भएछ चण्डाली त कसले सिकायो?
अहिले ती झट्टाएर हानेर तीबाट फुत्रुक्क झारेर म त ती तल मारमलाई। अहिले धेरै नउठाउ मलाई,
अहिले म यहाँ तल आएँ भने हेर बुहारी सुहारी भन्दैन नि फेरि।
झट्टारो हानेर यहीँबाट फुत्रुक्क लडाइदिउँ कि क्या हो म त।
अझ आफू ढोका थुनेर मलाई चोटामा राखेर ढोका थुनेर त तल भयो नि, अझ उल्टै मलाई पक्रुक्क हान्छु भनेर भन्छस्।
ससुरो नि नभनी मार्दिनलाई म त, जति मान सम्मान गरे नि जति ससुरो भने माया गरे नि नहुने रहेछ। यसै भन उसै भन।
छिटो त्यो ढोका खोल।
म अब माइत जान्छु, ऊ ढोका खोल्न पर्छ कि के के गर्नुपर्छ, म त चाबी लगाइदिएर जाने हो बाहिरबाट। मरे नि मर ती भित्रै।
त्यहाँ जाने नभए बुहारी,
स्याउ स्याउ भोलि पर्सि किरा परेर त्यो यत्रो यत्रो भएर फिटिक फिटिक उफ्रिने भएपछि मात्रै आउने हो म त। ती भित्रै मर अब, कि त हाम फालेर झर, खुट्टो भाँचे नि भाँच्ने।
त्यहाँ चण्डाली नभन फेरि, त्यहाँ जाने नभए। त्यो ढोका थुनेर भित्र राख्यो भने कसले सिकायो यो कुरा?
म आफैले मेरो मनले सिकाएको, कसले सिकाउँछ,
हेर बुहारी, तिम्रो कोही छ, तिमीले कसैले कसैले कुरा उचालेर तिमीले यो अर्काको आइडियामा नलाग। छिटो मान्छे बिरामी भएर उहाँ सिकित भएछ अक्सिजन कारणले।
कसले उचाल्छ? मरोस् त्यो त मरै हुन्थ्यो, मरै हुन्थ्यो।
ढोका
मरेपछि मात्रै खोल्छु म त ढोका, त्यो त्यसको सास गएपछि मात्रै खोल्छु, नभए खोल्दैन म।
म यहाँबाट हाम फलालो, हाम फलालो, हाम फलाल्छु,
फाला फाला हाम फाला हाम फाला क्या आनन्द हुन्छ। ए नदुखेको टाउको दुखाउनुभन्दा हाम फाला मर, म त मरे भन्छु आनन्दै हुन्छ।
हाम फलालो, म यहाँबाट मरौँ।
यो खुट्टो सुट्टो भाँचिदिउँ कि क्या हो, यही लट्ठीले हानेर फनक्क पारेर म
छिटो ढोका छिटो।
त खोल्दैन। मरे मर, तिमीहरूका बुढाबुढी ती दुईजनै मरे नि मर, म त खोल्दै खोल्दैन। किन खोल्छु म?
ए बाबा, मान्छेको प्राण जान लाग्छ, मान्छे बचाउनु पर्दैन।
जाओस् जाओस् है भनेर त ढोका लगाइदिएको, अनि किन खोल्छु म? म त खोल्दैन।
छिटो
हाम फाल हाम फाल क्या, किन डर छेरुवा भएर चाहिँ मलाई धम्क्याएको?
अहिले हाम फालेर
मैले हाम नफाल भन्छ कि भनेर मलाई धम्क्याएर त्यहाँ खुट्टो झारेको। हाम फाल न, हिम्मत हुने मान्छेले।
यहाँबाट हाम फालेर फेरि चक्कल ट्यार निक्लिएको नपरोस् नि फेरि।
लु जगाल त्यारै मिल्काउ, ल हाम फाल न त, मर्दाको छोरा हो भने हाम फालेर देखाउ। म त खोल्दैन, खोल्नेवाला छैन ढोका त, म त खोल्दैन।
छिटो
किन ढोका खोल्छु म?
हेर,
म त आनन्दले बस्ने हो।
तिमीले निउै खोज्या हो बारी,
कति आनन्द भए मलाई त।
निउै खोज्या हो।
न्यु खोजेको हो, लु के गर्छौ गर न त, ल आनन्दले बस्ने हो। यी
तिमीले यो घरमा बस्नु मन छ कि छैन?
न्यु कसले खोजेको हो? तिमीले न्यु खोजेको हो कि मैले न्यु खोजेको हो?
मैले निउ खोजेँ कि तिमीले निउ खोजे?
तिमी श्वास मिलेर आउने मर्ने बेलामा
जो चाहिँ ढोका थुनेर कोठामा राखेको सुतेको बेलामा ढोका थुनेर बस्ने, आफू म तल ओर्लेर ढोका खोल्दाखेरि ढोका बन्द गर्ने।
थुन्ने हो म त,
अहिले छतमा आएर हेर्दाखेरि त कहाँ गयो बुहारी भन्दा त कुर्सीमाथि बसेर उपर खुट्टा बसेर चाहिँ छिटो
बस्ने हो म त, ए बस्ने हो। खोल्दै खोल्दैन म ढोका। के गर्ने रहेछौ, कसरी निक्लिने रहेछौ हेरौँ न म पनि।
हेर बुहारी नि त्यहाँ अहिले म आएँ भने
हाम फाल क्या, हाम फाल। कस्तो लमुते रहेछ, त्यति पनि हाम फाल्न नसक्ने।
छिटो
थुक्क जिन्दगी, छोरा मान्छे भएको रे त्यति हाम फाल्न नसकेर ढोका खोल ढोका खोल भन्ने। तिम्रो स्वास्नीको सास जिउँदो चाहिने भए अनुहार हेर्न मन लागे खोल, नभएदेखि बस।
भने किन मान्दैन भने?
त्यो भने मान्दैन, म यहाँ हाम फालौँ।
फाल क्या फाल, अघि नै हाम फाल भने त कतिचोटि भन्ने हो र।
यहाँ हेर, म आएँ भने तिमीलाई त्यहाँबाट टिपेर निकालिदिन्छु, थाहा छ? याद गर नि फेरि। तिमी भने मानेनौ,
हो बुढो।
आयो त मार्छ क्या।
यहाँ बसे भए मरिदिन्थेँ। बुढी अब चिन्ता नमान, अब म यहाँ तल आएर फलालेर आएर यहाँ त्यो ढोका खोलिदिन्छु। अब तिमीलाई हावा पङ्खा पाउँछ, तिमी पिर नमान बारे।
यही घर हो भन्थे, उता रहेछ।
बाफ्रे, देशमा त आगो लाग्यो त यार, चौकी त पुरै जलायो। आमामामामा, अब चाहिँ केही होला जस्तो छ देशमा।
हाई ह्यान्डसम,
के हो, को हो यो आन्टी? नमस्कार काकी।
काकी चाहिँ भनी नहाल्नु न छ्या। म त हजुरलाई त्यस्तो
अनि जुठे बाले काकाले ल्याएपछि अनि काकी भन्न परेन?
त्यो त म बाध्यताले आएको हो कि तपाईँलाई म त सुन्दिनँ, कस्तो राम्रो लाग्यो कि तपाईँ, त्यही भएर म त केही भएको छैन। त जुठेले त मलाई छोएको पनि छैन। सिन्दुर
मलाई मनै परेन त तपाईँ यस्तो, मलाई त त्यही जुठे काका भन्दा पनि काकासँग नि सुहाएको माने थिएन। मलाई मन परेर के गर्ने,
मैले लुगा नि त यस्तो लाएको छु।
जस्तो लुगा लगाए नि मलाई के। अब तपाईँ आफ्नो घर गरी खानु, के नचाहिने नचाहिने कुरा गरे होला।
म त मेरो त्यस्तै त्यस्तै बाध्यताले म त जुठे साथेँ।
मजाक नगर्नु, मलाई चाहिँ मन पर्दैन मजाक त।
मलाई त तपाईँ साह्रै राम्रो लाग्यो। तपाईँको र मेरो त जोडी नि कति सुहाउने।
पागल जस्तो कुरा नगर्नु, अहिले मैले चडम्म हान्छु नि। तिम्रो बुहारी त यहीँ छिन् भित्र, बहिनी बिना बहिनी त्यहाँ भित्र बसेर कुरा गर्दैछन् त्यहाँ आन्टीसँग।
के गरी नभन्नु के त्यसलाई, भन्न हुन्न,
बोलाइदिउँ भनिदिउँ।
त्यसलाई भन्न हुन्न। तपाईँको र मेरो गोप्य कुरा हुन् के यिनी त।
यस्ता घिना मर्न मान्छेसँग मलाई सम्बन्ध नि राख्नु छैन, केही गर्नु नि छैन।
गोप्य कुरा भन्ने बुझ्दैनौ?
तुरुन्त निस्क,
गोप्य कुरा भनेको थाहा छैन?
बोलाइदिउँ तिम्रो बुहारी।
गोप्य कुरा हुँदछ कि हुन्न?
के गोप्य कुरा हुन्छ मसँग? हुन्न त्यस्ता गोप्य सोप्य कुरा, छर्लङ्ग कुरा गर्ने हो जे पाए त्यही।
आउले के कस्तो पागल जस्तो रहेछ, यस्तो अनमनीकोलाई हेरेर आउनु।
ढ्याम्सी, त्यही जुठे काकासँग त सुहाउने छैन अनुहार र ज्यान, मसँग चाहिँ आएको रहेछ। ए नानी बहिनी यहाँ आऊ त, तिम्रो सौतेनी आमा हो कि के आमा त, सासू त यहाँ आइछिन् त।
घाँस खायो, मजाले घाँस खाऊ। अनि त्यो जुठेबाट राम्रै केटी ल्याएर बिहे गर्छ त्यो यार। मर्ने बेलामा हरियो काँक्रो भन्थ्यो। अनि म मात्रै अनि केटी नपाउने हो कि, मेरो कर्मै फुट्यो हो कि, मेरो भाग्यै नै छैन हो कि। बुढो भएको मान्छे भर्खरको केटी लिएर आउँछ यार। अनि मलाई पनि त्यस्तो केटी मिल्नु नि, जुर्नु नि यार। भर्खरको कलिलो केटी जुर्नु, यो एकजनाले त फर्काएर हेर्दैन। त्यो बुढालाई कसरी फर्काए, कसरी फसायो त्यसले। मैले पनि त फसाउनु पाए त हुन्थ्यो नि। कसरी आइडिया लाएर सिप कसरी सिप लिएर फसाएर ल्याएको हो। मेरो कर्ममा छैन के हो बिहे गर्ने उसमा। अनि होइन, यही जम्मामै मेरो त अनि बिहे नगरी बुढा कन्नै नै बस्ने हो कि के हो मेरो। कसैले कसैले त अनि 16-17 वर्ष हुँदाखेरिमै केटाहरू सँगै साथीहरू भनौँ न मान्छेहरू बिहे गरेर ल्याउँछ। म चाहिँ बुढो कन्ने नै बस्ने भएको जस्तो छ हौ। खै कसरी फसेर बिहे गर्छ केटाहरू पनि, सँगैको साथीहरू पनि यार। सरी अब यो गाईलाई घाँस काट्ने खुवाउने त्यही काम त होला मेरो। अब बिहे गरौँ भने कसैको छोरी फर्केर हेर्ने कुरो छैन। अब बोलाउनेखेरिमा उल्टी चप्पल डाक बस्ने हिसाबले दिन्छ डनक। फेरि मैले बोलाउनु सक्दिनँ, केटी देखेपछि फेरि के बोलाउनु, आँखा चाहिँ हेर्न सक्दिनँ।
यो जिन्दगी यसमै जाने भयो मेरो। अब जस अब बिहे नगरे बसे पनि अब कन्याकुमारमै भएर अब मर्ने त होला। अब यही गाईलाई घाँस खुवाउने, कुरो खुवाउने, यही काम गर्ने, अब के गर्ने र अब जिन्दगी अब यस्तै हो मेरो।
होइन, यो केटा त त्यही हिजो आएको केटा होइन र?
अब
हिजो त्यहीँ आए जस्तो लाग्थ्यो, त्यही जुठेको बुहारी हुनौदीले बोलाए जस्तो लाग्थ्यो।
यो टमाटर पनि ठाँग्रा दिनुपर्ने, त्यत्तिकै लम्पसर भएर फलेछ।
हेलो ह्यान्डसम, हाई।
अनि कता भयो? म त गोठतिर आएर गाईलाई घाँस खुवाउँदैछु। अनि
ए तपाईँ यति राम्रो मान्छे नि यस्तो गोठा पो आउनुहुन्छ?
के गर्ने अब, धन्दा यही गर्ने हो। अब यतिको उमेर भइसक्यो, कसैको छोरी चेली अब मैले अब बोलाउन सक्दिनँ, बोलाउनु के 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 भने आँखाले अब डिठार हेर्न सक्दिनँ। अब बोलाउँ भने चप्पलको दाम बस्ने हिसाबले चट्कन दिइहाल्छ।
यहाँ त मान्छेले देख्छन्, आउनु न, ऊ त कुनामा गएर कुरा गर्ने हुन्छ।
के कुरा,
आउनु न, डराउनु पर्दैन क्या,
हिलो हिलो छ क्या, यहाँ पानी पानी छ।
केही हुन्न, हिलो हिँड्नु न।
ल भन्नु त काकी के कुरा हो?
छ्या तपाईँ फेरि खै अलि यता हुनु त, काकी भन्नुहुन्छ कि झ्याप्पै काकी चाहिँ नभन्नु न हौ।
अनि हाम्रो अनि काकाले ल्याइसकेपछि त काकी नभन्नु के भन्नु त?
काकासँग त म त्यस्तै बाध्यताले आएको हेर्नु, म तपाईँको काकाले खासै मलाई सिन्दुर पोते केही गरेका छैनन्। म त्यत्तिकै तपाईँको काकाले मलाई एकदम फसाएर, मलाई ब्ल्याकमेल गरेर, ए मेरो घरतिर गएर यो मेरो स्वास्नी हो, यसले मसँग बिहे गरी भनेर हुने नहुने कुरा गरे, मेरो घर गएर हुल्लेकी हो, 3 महिना बसेर आएकी हो भने। त्यो टाइममा चाहिँ म काठमाडौँमा बसेर जब गर्थेँ, पढ्दै थिएँ। अनि त्यो जुठेले त्यस्तो भनेर गाउँमा गर्दैছি, गाउँमा सबैले मलाई एकदम अपहेलना गरे, मलाई गाली गरे, ए तँ खराब रहेछस्, तँ अगतिली रहेछस्, तँ अगतिली भएर नै त्यस्तो के के अब भन्नु नि भने नभन्नु नि भने क्या। अनि त्यसपछि मलाई धेरै टेन्सन भयो। अनि मैले अब कहाँ जानु त, अब त्यहीसँग बात लागेपछि त्यहीसँग जान्छु भने, तर म मेरो मन खुसी भएर आएको होइन हेर्नु। अब तपाईँले भनेको मान्नुहुन्छ भने चाहिँ तपाईँ र म बरु बिहे गरौँ।
अनि हिजोको दिन त अनि काकाले मलाई बिहे गरेर ल्यायो।
अब त्यो त मैले समाजको अगाडि भित्रिनलाई भने हो के।
तिम्रो सुन न पहिला, त्यस भन्दै थियो। अनि तिमीलाई मैले बिहे गर्नु पाएन भने, मसँग सम्पर्कै छैन भने हिमालको चुच्चिर गएर हाम फाल्छु भनेर भने। अनि म बिहे गरेर आएको भनेर भन्दै त।
अब त्यो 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 त्यसै त बुहारीको अगाडि यस्तो यस्तो भन भनेर उसले 5 मिनट अघि पल्लाई पठाएर आफू 5 मिनट पछि आएको हेर्नु। मैले तपाईँले एकदम राम्रो माने के, मैले तपाईँ सोझोमा सोझो, इमान्दारमा इमान्दार होइन, बुद्धिमा बुद्धि, तपाईँ जस्तो कोही रहेन रहेछ यो गाउँमा। त्यो सुमन छ नि त, सुमन तपाईँको सँगै आएको, त्यो त मेरो पछि परे ह, त्यो पछि परे नभन्नु होला नि फेरि।
त्यो त मेरो साथी हो, सुमन त मेरो साथी हो त।
त्यो एकदम पछि परे ह, एकदम पछि परे ह। मैले फेरि ए होस् त दाबोलाई मैले किन हेर्ने भनेर म त तपाईँलाई हेरेको, तपाईँ मान्छे राम्रो इमान्दारी लाग्यो। अब तपाईँलाई के छ विचार छ न त, अब नबिगार्नु मेरो जिन्दगी, यो जुठेले बिगारो। म अलिअलि भएको सुन पैसा यो जुठेसँगबाट लिन्छु, अनि त्यस पछाडि अब तपाईँ पनि उ गर्नु, अनि त्यस पछाडि हामी दुईजना भागेर कहीँ अन्तै गाउँमा गएर बसौँ।
कस्तो मजाको कुरा गर्नुहुन्छ कि। अनि एउटै गाउँको अब अर्तिर परतिर तलतिर मासतिरको हामी छिमेकी हो। अनि फेरि मैले अनि
जिन्दगी काट्न छिमेकी चाहिन्छ कि जीवनसाथी चाहिन्छ?
भगाएर लगेँ भने यो छिमेकीहरू त यो फेरि पछिको दिन त यो गाउँ टोलमै बस्नु दिँदैन त।
जग्गा हामी बेचेर जाने हो के, हामी जग्गा थोडी न यहाँ छोडेर जाने हो। तपाईँलाई मेरो माया लाग्छ छैन? हेर्नु त, मेरो आँखामा आँखा डालेर हेर्नु त।
म त हिजोको दिन काका काकी भनेर सम्मान गरेर मैले बोलाएको ठाउँमा के मलाई फसाउने विचार गर्यो के हो?
तपाईँलाई अब म प्रति विश्वासै छैन भने त के गर्ने? मैले त तपाईँलाई चोखो माया गरेको थिएँ, पहिलो नजरमै माया बस्यो तपाईँसँग। अब हिजो देख्दा बित्तिकै एकदम मन खाएको थियो तपाईँप्रति, ए यो मान्छे कति सोझो इमान्दार रहेछ, मैले खोजेको जीवनसाथी नि यस्तै हो भन्ने भएको थियो। अब तपाईँलाई म प्रति विश्वासै छैन भने त मैले के भन्ने र? अब हुन्छ नि त,
खै विश्वास अब कसरी लिमा, अब कसरी चाहिँ हुन्छ भनौँ त मैले खै अब।
अब हुन्न भने मैले के भनौँ त? अब मैले त तपाईँलाई विश्वास गरेर आफ्नो जिन्दगी सुम्पिने सोचेको छु, अब तपाईँलाई म प्रति विश्वासै छैन भनेपछि त कुरै सिद्धियो, म जाम त।
ल ल अहिले ल जाउँ न, भरे भोलि भेटेर गफसफ गरौँला, कुराकानी गरौँला।
त्यस्तो त अब भरे भोलि त होइन हेर्नु, अब म मेरो पछि लाग्ने धेरै छन् यो गाउँमा। अब मलाई त निर्णय दिनु के। अब यस्तो हो, मलाई यो बुढोसँग मेरो केही सम्बन्ध पनि छैन, म बाध्यताले आएको हो।
अब यस्तो यस्तो यो मान्छेहरू यो कसैले कुनै कुनैले मान्छेले कसैले देखिहाल्यो भने हाम्रो इज्जत बिज्जत जान्छ।
अब
आजलाई यो कुरा यहीँ राखौँ, अनि बरु जानै पर्यो भने, जानै हो पर्यो भने भोलि बिहान उज्यालो होस् अनि बल्ल जाऊँ।
कोहीले देख्दैनन्, त्यही भएर त म यता कुनामा आएको नि। तर तपाईँको जग्गा सग्गा बेचेर जानुपर्छ, जग्गा कसलाई हुन्छ सस्तो मस्तोमा पास गरिदिनु, अनि म पनि जुठेको सम्पत्ति लेख्छु, अनि सधैँको लागि जाने कि हामी फर्केर नआउने है।
हुन्छ, म जग्गा सग्गा सबै बेच्छु।
अँ ल,
अनि त्यो आफूले भने जस्तै त्यो अब के भन्ने सुन चाँदी कस्तो के छ यसो हेरचाह गरेर
अँ फर्केर नआउने। ल
छिटो कब्जा गरिहाल है।
ल ल ल, बाई।
Bye bye. म पनि यहाँ गाईलाई घाँस दिएको थिएँ, यो खोस्टा पनि नखाने भयो गाई,
गाई नि बेचिदिनु अब।
गाई पनि अब बेच्छु। ए खोस्टा पनि गाईलाई दिएको खाएन होइन। मेरो त भाटकै नै चम्के क्या हो, खुले के हो आठे। उसले भनेको कुरा त सही नै हो। अब उसले पनि अब सुनचारी अब हात पार्छु, तिमी पनि जग्गा बेच गाई बेच अनि भोलि बिहान नै भागमै भन्छ भनेछ। त्यही गर्छु, अब जग्गा पनि बेच्छु गाई पनि बेच्छु, अनि भोलि बिहान ताप हान्ने हो। के न के त हुन्छ के अरे, के न के गर्नुलाई भगवान्ले जुराउँछ भन्थ्यो, जुरे त हाल्यो। राम्रो मलाई एकदम राम्रो भयो। अब चाहिँ यति भएपछि घामले सुक्छ, अनि सुकेपछि भोलि गाईलाई दिने हो। यो डोको पनि यहीँ राखेको, आहा ल यहीँ हँसे पनि।
बा के हो, किन झोला निकाल्नु भएको बा?
म त्यहाँ ब्याङ्कमा जान लाग्यो बारी,
किन जान लाग्नु भएको हो र?
त्यहाँ ब्याङ्क मेरो नाममा पैसा छ, अनि पैसा निकालेर अनि त्यो मेरो बुढीलाई दिनु लाग्यो।
बुढीलाई? को बुढीलाई बा?
को बुढी भन्यो नि, मेरै बुढी नि ल्याएको बुढीलाई अरूलाई कहाँ दिन्छु त बाहिरको मान्छेलाई।
त्यसलाई पैसा दिनलाई निकाल्न जान लाग्नु भएको तपाईँ?
अँ
त्यस्तो नगर्नु बा, त्यो त मान्छे ठिक रहेन रहेछ। म त्यहाँ सुमन दाईको घर गएर बसेको थिएँ हिजो, त्यो त बिहानै गएर ए तपाईँ मलाई साह्रै मन पर्यो, मलाई बिहा गर्नु पो भन्दै थियो। त्यो त एकदम फटाखालकी आइमाई रहेछ है बा, त्योबाट जोगिनु, तपाईँ पैसा झिक्न नजानु, खैल्याउनु झोला।
तिमी चाहिँदो नचाहिँदो कुरा गरेर पटपट कुरा गरेर मलाई कुरा नउचाल, मलाई कुरा नलगाऊ,
नपत्याए त्यो सुमन दाईको बाउआमालाई गएर सोध्नु त अङ्कल आन्टीलाई, सबैलाई थाहा छ। मलाई त थाहा थिएन, म त भित्र थिएँ, आन्टीसँग गफ गरेर बसिरहेको थिएँ। अनि त्यो बाहिर आएर त्यसो भनी चाहिँ अनि त्यो सुमन दाईले बोलाएर हामी सबैको अगाडि त्यसो भन्नुभएको हो।
चाहिँदैन गरेर नबोल बारी। मैले ल्याएको श्रीमती त्यो त खालको पनि छैन, त्यो हुँदैन होइन। मलाई कुरा लाएर भान्नु लाग्यो अहिले।
भान्न लागेको होइन क्या बा, साँचो कुरा भनेको मैले। त्यो त हेर्दैखेरि कस्तो फटा जस्ती, त्यो संसारको पैसा धुत्ने जस्ती छ क्या। नभएदेखि अर्काको गाउँमा त्यस्तो लुगा लाएर कोही मान्छे आउनु सक्छ? तपाईँलाई मात्र होइन, त्यसले त कतिजनालाई त्यस्तो गरेर ठगेकी होला, तपाईँलाई पनि ठग्न आएकी हो बा। मैले भनेको मान्नु क्या बा। छोराले त्यत्रो विदेशमा पैसा कमाएर तपाईँलाई तपाईँको नाममा पठाएको त्यो विदेशमा दुःख गरेको पैसा सबै जान्छ क्या बा। मैले भनेको मान्नु।
यस्ता मैले मेरो नाममा भएको पैसा झिकेर ल्याएर मेरो श्रीमतीको त्यहाँ के काम छ अरे, कामको लागि झिक्न लाएँ। यस्ता कुरा मलाई कुरा लाएर उचालेर पछाड नगर्ने। हिजो कपाल भुत ल्याएको तिमी बिर्स्यौ, त्यो अझ कुरा लाउँछौ।
मैले सत्य कुरा भनेको हो क्या बा, तपाईँले भनेको मान्नु, मैले झुट बोलेको होइन कुनै पनि। म मेरो विश्वास नलागे त्यो सुमन दाईको बाउआमालाई गएर सोध्नु।
अहिले यहाँ भित्रबाट खुकुरी ल्याएर चट्ट काट्नु नपराउने फेरि।
त्यसो नभन्नु क्या बा, बरु मलाई काटे पनि काट्नु, खुकुरी ल्याएर जे जे गर्नुहुन्छ गर्नु, तर त्यो छोराले त्यत्रो अर्काको देशमा गएर कमाएको पैसा चाहिँ त्यस्तो नगर्नु क्या बा।
ए यहाँ कागज पत्र नागरिकता बोकेर म हिँडेँ।
बा बा मैले भनेको मान्नु क्या।
अहिले नचे कुरा चुप लाएर बस्ने बस, मैले जे गर्नु लागेको कामलाई नरोक। अहिले काटिउन नि खुकुरी ल्याएर चट्ट लाएर
त्यति मैले भनेको मान्नु, तपाईँले काटे नि काट्नु, जे जे गर्नुहुन्छ गर्नु, मैले तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, त्यति चाहिँ बुझ्नु क्या बा।
नगरौ तिमी धेरै चाहिँदैन चाहिँदैन कुरा गरेर।
हाम्रो कत्रो सल्लाह भएर हामीले निर्णय गरिसकेका ठाउँमा रोक्ला
हेर्नु बा, मैले भनेको मान्नु होइन भने भोलि तपाईँले यो घर न घाटको भर पछुताएर बस्नुदेखि बाहेक केही उपाय हुँदैन। मैले त देखेको कुरा, भएको कुरा, थाहा भएको कुरा भनिदिएको हो। तपाईँहरू बाउ छोराले मैले भनेको कुरा केही पत्याउनुहुन्न, भोलि पर्सि रुँदै बस्नु होला, जेसुकै गर्नु।
नगर। म त हिँडेँ
नजानु के बा,
त अहिले पछि बेला आएर भने खुकुरी ल्याएर चट्ट काटिदिन्छु। मेरो मैले गर्ला कामलाई नरोके तिमीले, तिम्रो ठाउँ जाऊ।
बरु काट्ने नि काट्नु, त्यति भनेको चाहिँ मान्नु के बा। तर रहेछन्, त्यत्रो सम्झाउँदा नि मान्दैनन्। अब आफ्नै कानले त्यत्रो सुनेर आएँ, आफ्नै आँखाले देखेर आएँ। त्यो हिजो मलाई त्यसको अनुहार देख्न बित्तिकै त्यो गतिली आइमै होइन त जस्तो लागेको थियो। त्यो कतिजनालाई ठगेर रुवाएर आएकी होला। त्यसको फोटो खिचेर राख्न पर्ने रहेछ, बरु फोटो खिचेर राखेर चाहिँ फेसबुकमा हालिदिन पर्ने रहेछ, यो यस्ती खालकी फटा आइमै हो। यसले तपाईँहरू कोहीलाई ठगेकी छ भने सम्पर्क गर्नु भनेर बरु फोटो हाल्दा भए मान्छेले पत्ता लाएर बरु पुलिसले समाउनु नि सजिलो हुन्थ्यो होला। फोटो नि खिच्न बिर्सेछु, अब आइ भने चाहिँ फोटो खिच्नु पर्ला। कहाँ मरिछ त त्यो त, त्यो त सँगसँगै त गएन, त्यो त अगाडि नै गएर बसिसकेकी रहेछ क्यारे उतै। ती गोज्याङ्रा बालाई फसाउनुसम्म फसाउने भई, तिनलाई फसाए त केही हुन्थेन। मेरो बुढाले त्यत्रो मर्मभूमिमा गएर त्यत्रो अर्का देशमा गएर दुःख गरेको पैसाभरि सबै सिद्धिने भयो। के गर्ने होला अब, सम्झाउँदा नि मान्दैनन्।
खास किन चाहिँ बेच्न पर्यो गाई साई?
ए दाइ, बरु मान्छे पाउनुभयो भने त्यो लिएर आउनु, म गाई खेतबारी सबै बेचेर म व्यापारतिर लाग्नेलाई चाहिँ तपाईँलाई भनेको के।
अहिले देशको अवस्था यस्तो छ, व्यापार बिजनेस नि कोही कोहीको भाग्यमा हुन्छ, अब मजाले चल्छ। ऊ माथि रामदाईको अब पहिला केही थिएन, अब जग्गा बेचेर फ्याट्ट होटल खोलिदियो, भक्का भक चलेर अहिले अब करोडपति भएछ। अब कसैलाई त्यस्तो हुन्छ, कोही फेरि अब व्यापारमा लगाएको पैसा अहिले न घर न बार भएर उहाँ मजदुरी गर्दै हिँडेछन्।
त्यस्तै कुरा नगर्नु क्या दाइ। मैले हेराउँदाखेरिमा ए फाप्छ यो खेतबारी सबै बेच, बेचेपछि व्यापारतिर लाग, बिजनेसतिर लाग्यो भने मजाले फाप्छ भनेर भन्यो ज्योतिषले। त्यही भएर मान्छे पाउनु भयो भने लिएर आउनु, म बेचिहाल्ने हो। गाई बस्तु खेतबारी सबै टक्क टुकुन सबै बेचिदिन्छु म।
ए
ल
ल ल त नि पायो भने भनिदिउँला।
ल, अब म अहिले लागेँ।
हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थ्यो भन्नलाई भन्ने गीत सुनिएको छ कि छैन?
गीत त पहिला सुनेको हो,
अनि हो त्यही मन थिएन जोगी बन्नलाई भन्ने गीत छ नि, त्यो कुरा विचार गर्नु है भाइ,
जोगी त बन्दैन, कहाँ जोगी बन्ने र।
अलि राम्रो व्यापारमा लगाउनु हुन्छ।
ल मान्छे पाउनु भयो भने लिएर आउनु है।
ल ल ल ल
ल म गएँ।
हुन्छ त नि। के बुद्धि बौलाको, घरखेत बेचेर के व्यापार गर्नु रहेछ, बोल्न त नजान्ने भाइले, अचम्म छ।
अब मेरो नाममा भएको पैसा, मेरो नाममा भएको जग्गा जमिन चट्ट मेरो अहिले ल्याएका बुढीको नाममा राख्ने। अब बुढीले काठमाडौँ गएर सबै व्यवस्था मिलाएर ट्याक्क राख्छु भनेको छ। अनि राखिसकेपछि म बोलाउँछु तिमीलाई भनेर यति राम्रोसँग बोलेको छ। अब बोलाउँछन्, व्यवस्था गर्छन्, बोलाउँछन्। गएपछि आहा आयस आराम गरेर फाइन चलाएर ट्याक्क बस्नु पाउने भयो। अब यति गरेपछि अब पहिलाको बुढी मरेको पनि ठिकै लाग्यो मलाई।
कति रुपियाँमा तान्ने हो त? ए त्यस्तो त जसकोमा
अहिले अवस्था आएपछि सबै कुरो बुझ्दाखेरि त मलाई राम्रो पनि लाग्यो, मलाई चित्त पनि बुझ्यो। अब त्यस्तो ज्ञानी बुढी पाएपछि त अब बुढा अब के पनि दुःख गर्नु पर्दैन। अब म सबै सेटल मिलाउँछु, मिलाइसकेपछि आउनु ट्याक्क गरेर बस्नु भनेपछि त अनि म किन खुसी नहुनु त? उता हेरे बुढी पनि खुसी, यता हेरे म पनि खुसी, होइन? खुसी खुसीमा अब जिन्दगी आयस आराममा ट्याक्क बस्नु पायो।
कहाँ गएका हुन् बा पनि अहिलेसम्म आउँदैनन्। पैसा दुईजनाको नाममा राख्न गएको भन्दै गइरहेथे, नजाऊ भन्दा नि मानेनन्। त्यसले अब घर न घाटको बनाउने भई।
बुहारी के चामल खुवाउनु लाग्यो?
कत्रो टाइम लाउनु भएको त नि बा?
टाइम त लागिहाल्छ नि। अब मेरो घर
म त तपाईँ आउँदै आउनु भएन, अनि यही एक बोरा चामल लिएर आएँ, उधारो बाँकी लिएर आएँ म त, पैसा थिएन मसँग।
ए बाँकी पो लिएर आएको।
चामल सिद्धिया थियो, तपाईँहरूले ल्याउनु भएन छ, खोइ कहाँ कहाँबाट के के ल्याउँदै खानु भएछ, पिज्जा सिजा
ल ल चुप लाएर बस। अब मेरो नामको जग्गा पैसा सबै मेरो बुढीकामा नाममा राखिदिएँ। अब
सबै बुढीको नाममा राखिदिए, जग्गा पनि।
जग्गा पैसा सबै। अब यता सुन बुहारी, तिमीले पनि सुख पाउने भएदेखि मेरो कान्छी बुढीले के के भनेछ त्यो त्यो मान, के के आवश्यक छ त्यो त्यो मान। मानिसकेपछि तिमीलाई सबै दुःखबाट मुक्ति बनाउँछ।
हेर्नु बा, दुःखबाट मुक्ति चाहिँ होइन, यो घरमा अब दुःखको दिन चाहिँ आए जस्तो लाग्दैछ क्या मलाई। तपाईँले जान्ने भएर आएर भित्र आउन पाएको छैन, हतार हतार चाहिँ किन उसको नाममा गरिदिनु भएको?
अनि यो चामल उधार ल्याएको भने होइन, यो चामलको पनि पैसा तिर्दिन्छ।
तिर्दिन्छ, तिर्ने मान्छेले त्यसरी आउन नपाई भित्र हुलिन नपाइकन मेरो नाममा जग्गा पैसा दे भन्छ। मैले आएर 10 वर्ष भइसक्यो यो घरमा दुःख गरेको, मेरो नाममा जग्गा पास गरिदे भने कहिले भनेको थिएँ?
नगर पऱ्यो धेरै ठुल्ठुलो कुरा।
तपाईँको छोरालाई मेरो नाममा पैसा पठाइदे भनेर अहिलेसम्म भनेको छु मैले?
तिमी त त्यस्तो हुनुको लागि लायकै छैन, रूप हो छैन, सिप छैन, मान्छे हेरे श्री स्वभावको छैन, बोली हेरे नराम्रो बोल्छ, त्यस्ता मान्छेको कहाँ हुन्छ त? मलाई त के भन्ने त थाहा छ? ए तिमीलाई पिरै मान्नु पर्दैन, म काठमाडौँ जान्छु, म सबै सेटल गरेर मिलाउँछु, मिलाइसकेर म तिमीलाई बोलाउँछु, बोलाइसकेपछि बास आइसामा गएर पङ्खा लाएर हावा हर हावा आउने गरी राख्छु भने। त्यसरी बस्दा तिम्रो सिप छैन, रूप छैन, ढङ्ग छैन, काम छैन, कमाउने दाम छैन, थाहा छ तिमीलाई?
ए काठमाडौँ गइसक्यो ऊ चाहिँ
ए अहिले मलाई बोलाउँछु भनेको छ।
बोलाउने होइन बा, अब तपाईँ सिधै फस्नुभयो। कोही मान्छेले त्यसरी जग्गा जमिन उसको नाममा गरिदिने बित्तिकै फुत्त काठमाडौँ जान्छ, यहीँ पो आउँथ्यो नि त राम्रो मान्छे भएदेखि त।
नगर भयो ठुल्ठुलो। अब तिमीले सुख पाउने हो भने त्यसले जे जे भनेको छ तिमीले काम गरेर मान्नुपर्छ, थाहा छ, बुझ्यौ?
अब के मान्नु त बा, बुद्धि दिमाग यति पनि छैन।
ल
अब मान्छे चाहिँ गइसक्यो कुम्ल्याएर सबै कुरा अनिखेर बुद्धि र विवेक अब
फेरि नगर तिमी, सर ठुल्ठुलो कुरा गर्छ।
पक्कै पनि यो सकाउने खालकै आइमे हो, मलाई थाहा थियो क्या त्यो त्यस्तै खालकी मान्छे हो भन्ने कुरो त। अब कसरी त्यसलाई उ गर्ने होला त? म फेसबुकतिर हेर्न पर्यो, त्यसलाई भेटिन्छ कि अनि कोहीले चिन्छन् कि पत्ता लगाइदियो भन्न पर्यो। कसरी चाहिँ गर्ने होला कि बा किन यस्तो भएको, मर्ने बेलामा नि यिनको बुद्धि नहुने क्या। थपक्क गएर चाहिँ आफ्नो नामको जग्गा पैसा चाहिँ थपक्क उसको नाममा गरिदिने। सोध्न पर्यो कोहीलाई थाहा छ कि?
गाउँमा जग्गा सबै बेचेर गाई पनि बेचेर काठमाडौँमा गएँ। ओह अहिले म त अल्पत्र पारेर रोडमा राखेर भएको सम्पत्ति सबै गुटमतेर सबै लगिदियो। मैले भन्नु त भनेको थिएँ के बा, मलाई फसाउने हो कि भन्दा पनि म फसाउँदिनँ, म राम्रो गर्छु अब भनिदियो, गरिहालेन राम्रो। भएको जग्गा जिल्ला सबै पैसा गुटमतेर लग्यो। त्यति मात्र र मेरो गाईको पैसा पनि लिएर गयो। अब जुठा बाको घर जान्छु, जुठा बाले घरमा कस्तो के गरेर रहेछ म सोध्छु। अब बर्बाद पाऱ्यो नि।
काहीँ पत्ता लागेन दाइ,
कतै भन्दा कतै पत्ता लागेन नानी। मैले खोज्दासम्म खोजेँ, बहिनीले भनेको भएर म पोखरादेखि धरानसम्म, धरानदेखि बुटोलसम्म पुगेर चितवनको पुरै सहर छाम मार्दा पनि कतै भेटिएन।
के गर्ने होला?
मैले एफएम रेडियोदेखि लिएर जता कतै प्रचार पनि गरिदिएको हुँ,
फोटो नि खिचेन के, फोटो खिचेर राखेर फेसबुकमा हालिदिनु।
खिच्न पर्थेन त। अनि
त्यही भने फेसबुकमा हालिदिन पायो भने कोही न कोहीले त चिन्थ्यो होला नि, पत्ता लाग्थ्यो होला।
म हरेस खाएँ बहिनी, म हरेस खाएँ।
बहिनीले दिएको पैसामा 10,000 चाहिँ मैले खर्च गरेँ, बाँकी पैसा यहीँ छ। मैले अब नसक्ने भयो बहिनी, म फिर्ता गरिदिन आएको पैसा।
के गर्ने होला दाइ, बाले त्यत्रो भएभरको पैसा भरि अब यो घर जग्गा सबै उसकै नाममा गर्दै रहेछन्। अब त्यो नवीनले पनि जग्गा जमिन सबै बेचेर वस्तु भाउ बेचेर गयो भनेर भन्थ्यो, त्यहीसँग गछन् कि क्या हो त नि?
नवीन पनि छैन र?
नवीन छैन त अनि।
अब हुन त मसँग नि अलि अस्ति न खेत बेच्न पर्ने छ दाइ, कोही ग्राहक भए लगाइदिनुहोस्, गाई पनि बेच्नु पर्यो, म त ओहो केही बिजनेस गर्नुपर्छ क्या हो पो भन्थ्यो त मसँग।
यस्तो अन्त अरू अरू ठाउँमा त सुनिन्थ्यो दाइ यस्तो घटनाहरू, अहिले त आफ्नै गाउँमा आफ्नै घरमा घटेपछि थाहा भयो क्या। त्यो आइमाई त मलाई पहिल्यै अनुहार देख्ने बित्तिकै मलाई त्यस्तै हो जस्तो त लागेको थियो क्या दाइ। बालाई भनेको फेरि मान्दै मान्नु भएन।
के को म पनि बर्बाद भयो नि त
किन बर्बाद हुनुभयो तपाईँ चाहिँ?
कहाँबाट आएको त भाइ फेरि?
यहाँ।
ए पैसा राखिहाल त, 17,000 छ।
कहाँ जानुभयो त्यत्रो टाइम?
अनि यहाँ चाहिँ केबाट हाम्रो जुठा भएको? म त गाई बस्तु खेत बारी सबै बेचेँ, लास्टमा रोडमा त कङ्गालो पारेर छोड्यो। म त
कसले?
कसले बेच भनेर बेच्या त नि?
बर्बाद भयो त। के गर्नु अब, मेरो पनि बुद्धि पुगेन, बुद्धि त पुगेको थियो नि, अब फेरि त्यस्तै गर्ने हो कि धोका दिने हो कि भनेर भने
ए तिम्रो सासूसँग त अनि यिनी पो फसेर छन् त।
सासूले नि यो मलाई दुबईहाल्यो नि,
के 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 बिहा गर्छु भनेर
बिहे गर्छु भनेर मलाई फुर्कै पारे मलाई
इस बल्ल खायो मलाई एक शब्द नभन्ने, यत्रो साथी मिल्ने भाइ भएर यसो साथी भाइ भएर यसो कुरा हुन्छ नि, मलाई त केही नभनेर अनि उहाँ जग्गा बेच्ने कहाँ गाई बेच्नु पर्ने छ दाइ भने त मैले सुने हो।
भनेको मैले।
अनि यस्तो यस्तो सम्बन्ध छ भन्नु पर्दैन,
आएकै भोलिपल्ट सुमन दाईसँग त ए तिमी मलाई कस्तो मन पर्यो भनेर होइन तपाईँको उहाँको घर गएर मलाई बिहा गर कि बिहा गर भनिरहेको थिइन्।
डाइरेक्ट मन पर्यो त भनेन, तर पनि जे होस् तपाईँसँग मेरो कुरा छ, तपाईँको बिहा भएको छ कि छैन भनेर।
होइन के त्यो दिन त भनिन्, फेरि भोलिपल्ट यहाँबाट घरबाट बाले निकालिदिएर म तपाईँको घर गएर बसेको भोलिपल्ट अनि तपाईँकै घर गएर त्यस्तो भने कि होइन?
ए अँ हो अँ हो त नि है। त्यस दिन पनि उसले मलाई त मन पर्यो भन्दै थिए, मैले त्यति घरि उसलाई त्यति वास्तै गरेन,
दाइले वास्ता नगरेर जोगिनु भयो, तपाईँ चाहिँ गोज्याङ्ग्रो त गोज्याङ्ग्रो, राम्रै गोज्याङ्ग्रो, मेरो ससुरो बुढो भएर त्यस्तो भयो भनेको त यस्तो उमेरको मान्छेसम्म।
कहाँ कहाँ अनि मलाई पनि त अनि त्यो नैनी घिउ दलेको जस्तो लपक्कै कुरालाई दलिहाल्यो। अब हुन्छ होला त नि भनेर खेतबारी त्यत्रो सबै बेचे, अरू आखिर त म त कङ्गालो बनाएर उसले सम्पत्ति पोको पारेर फरार भाग्यो।
स्वाद भेट्यो।
कहाँ पुग्यो कहाँ पुग्यो, न फोन लाग्छ न के
को बिचरा
राम्रो भयो।
हुन्छ।
बहिनीले मलाई भाडा खर्च यताउति खाटी खर्च सहित दिएर मलाई उहाँ खोज्न लगाएको, म कहाँ कहाँ पुगेन म।
खोज्न
तिम्रो यत्रो चर्तीकला रहेछ, तिमीले भने भए त मैले भेटाउँथेँ नि बरु।
15 लाख रुपियाँ मेरो ससुरोको त झन् 15 लाख रुपियाँ बैङ्कमा थियो। उहाँ मेरो कुरा विदेश गएर पैसा भरि सबै उही बाको नाममा पठाइदिएको पैसा सबै उसको नाममा गरिदिएर यो जग्गा जमिनसम्म सबै उसको नाममा गरिदिएर भागे कि। अब यो जग्गा पनि कुन दिन हडप्न आउने हो, अब यो यहाँबाट छोड्न पर्ने होला, नबेचिसके कि
बहिनी
ल जुठेबाट बुढो भए, बुढाले अब नजानेर फसेर यस्ता हेर्दै यहाँनिर हेर्दाखेरि मैले उसको चाहिँ त्यो लगाई, त्यसको चाहिँ कुरा गराई, त्यसको चाहिँ त्यो नक्कल सकल देख्दाखेरि पनि त थाहा भइसकेको थियो नि त, बुढाले ल्याएको काकाले ल्याएको उसलाई फेरि किन भित्र भित्र सल्किन पर्ने तिमीलाई फेरि।
त्यसले। केटीको अनुहार नदेखेको नि
यहाँ त 15 लाखमा त डुबेछ, मेरो त 1 करोड डुबेछ, 1 करोड थोरै हो र 1 करोड डुबेछ।
ठिक्क हो, राम्रो केटीको अनुहार देख्न नपाइकन
अब के गर्नु मैले? अब खोज्नु जाने, अब कहाँ खोज्नु जाने?
अब झुन्डेर मर्ने, जाने अरूको बुट्टामा ठ्याक्क नाम्लो लगाउने, पासो लाउने, फट्टै फाङ्गाल्ने।
त्यसरी नभन्नु न बा, कुनै आइडिया छ कि तपाईँसँग?
अब आइडिया,
आइडिया छ भने
आइडिया भनेको कि त घरमा आगो लगाउने अनि त्यसको खरानी उसमा के अरे एउटा चाहिँ थैलोमा हाल्ने अनि त्यही खरानी बेच्दै बेच्दै हिँड्ने। अब भाइ के गर्नु,
मैले त्यस्तो भन्न खोजेको होइन बा। कानुनले पुलिस पनि छ त, पुलिसले गऱ्यो भने त खोजिदिन्छ होला त।
अब कानुनले अब पुलिस
दुनियाँ आइमै दुनियाँको स्वास्नीको पछाडि लाग्ने अनि उल्टै तिमीलाई कारवाही हुन्छ।
त्यही भनेको कोही छोरी मान्छेको अनुहार देख्न नहुने
अब त यहाँको उहाँहरूको पैसासम्म तपाईँले तिर्नुपर्ने अवस्था आयो।
हो। अब तिर्नु यहाँ अब
मेरो त 1 करोड 1 करोड त त्यति विपदै भयो, यहाँ 15 लाख चाहिँ म कसरी तिर्ने?
हाम पैसा पो 15 लाख त नि,
कसरी तिर्ने? जारी तिर्ने। अब ऊ जुठे जुठे बाको, यो घरको जुठे बाले बिहा गरे हो नि त फर्स्टमा, अनि जारी तिर्ने
के को जारी तिर्नु? मेरो 1 करोड त पैसा त छैन, जारी तिर्छु होला म।
हाम्रो झन् यहाँ 1.5 करोड भन्दा बढ्ता, 1.5 करोड भन्दा
अनि स्वास्नी भगाइदिने त तपाईँ हो नि।
ए हुन्छ 1.5 करोड।
बढ्ता हाम्रो झन् 15 लाख त पैसा पो हो त। हाम्रो यत्रो जग्गा त्यो गैरी खेत सबै पास गरिदिएको, अब त्यसले आफ्नो नाममा पारिहाली, आफ्नो नाममा पारिसकेपछि कुन चाहिँलाई बेची होला।
मेरो
अब यो घर पनि कुन दिन उठाउन आउँछ, हामी त घर न घाटको हुने भयौँ।
हो, त्यही भएर नयाँ मान्छेको, नयाँ नौलो मान्छेको, नक्कल झक्कला मान्छेको आफ्नो औकात, आफ्नो हैसियत, आफ्नो अनुहार पहिला ऐनामा हेर्ने, अनि कस्तो मान्छे मसँग सुहाउँछ, को मान्छे चिन्जानको हो, को कुलको हो, को मूलको हो भनेर यसो पत्ता लगाएर आफ्नो विचार गरेर विवाह दान सबै कुराहरू गर्नुपर्छ, विश्वास गर्नुपर्छ क्या। त्यस्ताको विश्वासमा परेर, अन्जान मान्छेको विश्वासमा, अन्जान आइमाईको विश्वासमा परेपछि यस्ता तपाईँ जस्ता लुट्टिने त यो देशमा लाखौँ छन्, लाखौँ छन्।
हजारौँ लाखौँ छन् नि। अब अरू अरूको त सुन्नेको थियो अरू ठाउँमा, अहिले आफ्नै घरमा पऱ्यो क्या। अब के गर्ने होला, म पो पागल हुने भए।
स्वास्नी भएर पैसा लुट्नलाई स्वास्नी बनेर 6 महिना सँगै बसेर उस्तै परे एउटा बच्चा जन्माएर बच्चासम्म छोडिदिएर सम्पत्ति लुटेर गएका आइमाईहरू त छन् अहिले।
कस्तो खालको कति ठाउँमा फसाउन सक्यो कि किरै किरा परेर मरे त हुन्थ्यो नि।
त्यही भएर आइमाईको चाल बुझ्न सकिन्न।
अब मर्छ, अब तपाईँ पनि मर्न पर्ने हो।
अब तपाईँहरू के के गर्ने हो गर्नु है, म त गएँ।
अब के गर्ने हो र दाइ, अब यही घर पनि कुन दिन उठाउन आउने हो थाहा छैन। बा पनि कहाँ मरे, मरेको भए त बरु पहिले आनन्द हुन्थ्यो, कहाँ गए खै छैनन्।
ल म पनि जान्छु, म धेरै टेन्सनमा हिँडेछ बहिनी।
तपाईँ अब एक बोतल मेटासिट ल्याएर खानु, अब के गर्नुहुन्छ तपाईँ तनावमा भए?
त्यत्रो अब सम्पत्ति त सबै घुमायो भने जब त्यो मेटासी खाएर मर्ने हो।
हो त्यही सम्पत्ति सिद्धाएर त अब मेटासिट खाएर मर्न पर्यो त। अब के हेरेर 1 करोडको सम्पत्ति सकेपछि के हेरेर बाँच्नुहुन्छ अब?
ल म धेरै टेन्सन भएको छ, म गएको बहिनी।
नगर के गर्ने हो त? ती बा चाहिँ कहाँ गयो त, अहिलेसम्म आउँदैनन्। त्यहीले बोलाएर त गएका होइनन् होला, के जान्थे अब। नवीनको त पैसा, नवीन दाईको त पैसा खाइदिएर भागी भनिरहेछन्। यस्तै हुन्छ, चिन्नु न जान्नुको मान्छे ए अनुहार देख्न बित्तिकै म तिमीलाई मन पराउँछु, माया गर्छु, बिहे गर्छु भन्न बित्तिकै हाम फालेपछि यस्तै हुन्छ नतिजा सबैको। जेसुकै होस्, यसै पनि घर न घाटको भयो, उसै पनि मैले यो दिन आउला बा भन्दा भन्दै नमानेका हुन्।